नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरू, लोकसेवा तयारीका सामग्रीहरू हामी यस ट्रिकी वर्ल्ड युट्युब च्यानलमा मार्फत सधैँ बेलुकी 8 बजे तपाईहरूलाई प्रिमियर गर्ने गर्छौँ। आज भने अत्याधिक महत्त्वपूर्ण विषयवस्तु मैले जोडा मिलाउने र तलका भनाइहरू विचार गर्नुहोस् भन्ने ल्याएर आएको छु। यो लोकसेवामा अलि बढी नै सोध्छ, तर प्रायःजसो साथीहरू यसमा सामान्य कन्फ्युजनका कारणले गर्दा यो क्वेसन मिस्टेक गर्नुहुन्छ र प्राय कुनै पनि च्यानलमा यसरी जोडा मिलाउने र विचार गर्नुहोस् बारे भिडियो बनाइएको छैन। मैले तपाईँहरूलाई आज पहिलो पटक यो जोडा मिलाउने र विचार गर्नेको बारेमा पनि भिडियो बनाएको छु। प्लिज अब हामी कक्षातर्फ नै जान्छौँ। तपाईँहरूले अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक चाहिँ गरिदिनुहोला। हामी प्रश्न नम्बर 1 तर्फ नै गयौँ। प्रश्न नम्बर 1 मा समूह क 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडहरू छान्नुहोस् भनेर यस्तो दिएको हुन्छ। समूह 1 मा दिएको छ राष्ट्रिय सङ्ग्रहालय, गोरखा स्मारक सङ्ग्रहालय, पर्यावरणीय सङ्ग्रहालय र सर्प सङ्ग्रहालय भनेर चारवटा सङ्ग्रहालय दिएको छ। र समूह 2 मा ती सङ्ग्रहालय कुन कुन जिल्लामा पर्छन् त्यो जिल्लाहरू दिएको छ। अब हामीले तल कोडहरू दिएको छ, A4 B3 C2 D1 हुन्छ कि विभिन्न कोडहरू दिएको छ। यो कोड मध्ये माथिको कोड कुन मिल्छ त्यो हेर्नुपर्ने हुन्छ। यसको लागि हामीले क्वेसन देख्ने बित्तिकै पहिले जोडा मिलाइहाल्नुपर्छ। जोडा मिलाउने अनि मात्रै हामीले कोडहरू छान्नुपर्ने हुन्छ। ल, जोडा मिलाउनतर्फ गयौँ हामी पहिले। जोडा मिलाउनुहोस् त। राष्ट्रिय सङ्ग्रहालय कहाँ पर्छ भन्दा राष्ट्रिय सङ्ग्रहालय काठमाडौँमा पर्छ। त्यसैले राष्ट्रिय सङ्ग्रहालयको हामीले काठमाडौँ लेखिहालौँ। हेर्नुहोस् त, राष्ट्रिय सङ्ग्रहालय काठमाडौँमा पर्छ। काठमाडौँ कति नम्बरमा छ? 3 नम्बरमा छ भने हामीले राष्ट्रिय सङ्ग्रहालयको अगाडि 3 नम्बर लेख्यौँ। यसरी नम्बर लेख्दा चाहिँ तपाईँहरूलाई सजिलो पर्छ। अनि सेकेन्डमा हेर्नुहोस् त, गोरखा स्मारक सङ्ग्रहालय। गोरखा स्मारक सङ्ग्रहालय कहाँ पर्छ? गोरखा स्मारक सङ्ग्रहालय पोखरामा पर्छ। पोखरामा पर्छ। पोखरा भनेपछि 4 नम्बरमा छ पोखरा भने गोरखा स्मारक सङ्ग्रहालयको पछाडि हामी के लेख्छौँ त? 4 लेख्यौँ। अब त्यसभन्दा पछि पर्यावरणीय सङ्ग्रहालय हेर्नुहोस्। पर्यावरणीय सङ्ग्रहालय मुस्ताङमा पर्छ। मुस्ताङको अगाडि 2 लेखा छ अनि पर्यावरणीय सङ्ग्रहालयको अगाडि हामीले 2 लेख्छौँ। र सर्प सङ्ग्रहालय झापामा पर्छ। झापाको अगाडि 1 छ, सर्प सङ्ग्रहालय हामीले 1 लेख्यौँ। अब हामीले अप्सन खोज्नुहोस्, A3 B4 C2 D1 कहाँ छ? A3 हेर्नुहोस् त, A3 B4 C2 D1 भनेपछि ख नम्बरमा रहेछ। अनि हाम्रो राइट आन्सर के भयो त? यसको ख हुन गयो। यसरी चाहिँ हामीले सही उत्तर छान्नुपर्ने हुन्छ। अब दोस्रो टाइपको हेर्नुहोस् त, तलका भनाइहरू विचार गर्नुहोस् भनेर दिन्छ। दोस्रोमा चाहिँ भनाइ विचार गर्नुपर्ने छ। यो भनाइहरू पहिले सरसर्ती हामीले हेर्नुपर्छ। भनाइ दिएको छ, नेपालमा हालसम्म फेला परेको सबैभन्दा पुरानो मूर्ति बागमती किनार आर्यघाटमा पाइएको विरूपाक्षको मूर्ति हो। सही हो। नेपालको सबैभन्दा पुरानो मूर्ति के हो त? विरूपाक्षको मूर्ति हो, जुन बागमती किनारमा छ, आर्यघाटमा छ, आर्यघाटको साइडमा छ। ठिक भयो। अब दोस्रो भनाइलाई हेर्नुहोस्, विरूपाक्षको मूर्ति किराँतकालीन मानिन्छ। यो पनि ठिकै हो, विरूपाक्षको मूर्तिलाई किराँतकालीन मान्ने गर्छ। अब हामीले अप्सनमा हेर्नुहोस्, दुइटै ठिक दिएको छ। माथि माथि टिक टिक लगाइहालौँ साइडमा, दुइटै ठिक हो भनेर थाहा हुन्छ हामीलाई। अब अप्सनमा हेर्दाखेरि कमा भनाइ 1 र 2 दुवै ठिक भनेको छ, ठिक भइहाल्यो, हाम्रो क नम्बरको नै आन्सर भयो। अनि खमा भनाइ 1 ठिक 2 गलत भनेको छ, यो पनि होइन, हाम्रो दुइटै ठिक हो, हामीले अरू अप्सन हेर्नुपर्ने आवश्यक नै भएन। यसको आन्सर के रहेछ त? क रहेछ, दुइटै ठिक भयो। त्यस्तै प्रश्न नम्बर 3 मा गयौँ हामी। प्रश्न नम्बर 3 मा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यसमा पनि भनाइहरू विचार गर्नुपर्ने छ। 1 नम्बरमा हेर्नुहोस् त, पाटनको कृष्ण मन्दिरको निर्माण शिखर शैलीमा भएको हो। पाटनको कृष्ण मन्दिर शिखर शैलीमा भएको हो, ठिकै हो, शिखर शैलीमा भएको हो। 1 ठिक हो भने चाहिँ हामीले यस पछाडि ठिक लगाइहालौँ, अहिले नै सजिलो हुन्छ पछि। दोस्रोमा हेर्नुहोस्, पाटनको कृष्ण मन्दिरको निर्माण राजा लक्ष्मी नरसिंह मल्लले गरेका हुन्। पाटनको कृष्ण मन्दिरको निर्माण लक्ष्मी नरसिंह मल्लले गरेका हुन् त होइनन्, यसमा हामीले गलत राखिहाल्यौँ। तेस्रोमा पाटनको कृष्ण मन्दिरमा 21वटा गजुर रहेका छन्। ठिकै हो, पाटनको कृष्ण मन्दिरमा 21 गजुर छन्, यहाँ ठिक गर्ने। अब हेर्नुहोस् त, 1 नम्बरको ठिक, 2 नम्बरको गलत, 3 नम्बरको ठिक, कहाँ छ अप्सनमा खोज्नुहोस्। एमा 1 2 3 सबै ठिक भनेपछि यो भएन।
बीमा भनाइ 1 र 3 ठिक 2 गलत, यो भयो 1 र 3 ठिक 2 गलत भनेपछि हाम्रो आन्सर ख रहेछ। अरू हामीले हेर्न आवश्यक नै भएन। हाम्रो आन्सर के आयो त? ख आइ नै हाल्यो। त्यस्तै प्रश्न नम्बर हामी 4 तर्फ गयौँ। अब प्रश्न नम्बर 4 मा हेर्नुहोस् त, साहित्यकार र उनीहरूको जन्मबारे छ। साहित्यतर्फ हेरौँ। पहिलोमा चक्रपाणी चालिसे, दोस्रो मोतीराम भट्ट, तेस्रो लक्ष्मीप्रसाद देवकोटा, चौथो भानुभक्त आचार्य, चारवटा छन्। अब यसमा तीनवटाको चाहिँ थाहा हुनैपर्छ जोडा मिलाउनको लागि, अनि अर्कोको थाहा हुने भयो। अनि त्यसभन्दा पछि अब यो चक्रपाणी चालिसेको जन्म कहिले भएको, यहाँ जन्म सेकेन्डमा जन्म दिएको छ, हामीले सरसर्ती जन्म हेर्नु पर्यो। चक्रपाणी चालिसेको जन्म 1940मा भएको, चालिसे 40 भनेर सम्झिनुहोस्। चक्रपाणी चालिसे भनेपछि के हो? 40 सालमा जन्म भएको कारणले गर्दा उनलाई चक्रपाणी चालिसे भनेको हुन् भनेर सम्झिनुहोस् न, सम्झिने मात्रै हो। भने चक्रपाणी चालिसेको 1940, 3मा 1 को 3, 1 को 3 भयो है। अब मोतीराम भट्टको विक्रम सम्वत 2023 सालमा भएको है। मोतीराम भट्टको जन्म माफ गर्नु होला 1923, विक्रम सम्वत 1923 सालमा भएको हो, यो सम्झिनु होला। 1923 कहाँ छ त? 2 नम्बरमा छ भनेपछि बीको साइडमा के लेख्नु पर्यो? 2 लेख्नु पर्यो। अब लक्ष्मीप्रसाद देवकोटाको जन्म त 1966 भनेर सबैलाई थाहा नै छ, 1966मा भएको हो। भनेपछि सीको के भयो? 4 भयो। र भानुभक्त आचार्यको जन्म अब अन्तिममा रह्यो, 1871मै भएको हो। यी सबै नयाँ हुन्, उहाँ भानुभक्त चाहिँ 1800कै मान्छे हुन्, 1871मा भयो। यसको अगाडि पछाडि हामीले 1 लेख्यौँ। अब आन्सरमा हेर्ने, A3 B2 C4 D1 कहाँ छ? A3 B2 C4 D1 कहाँ छ त? हाम्रो घमा रहेको छ, A3 B2 C4 D1। त्यसैले यसको आन्सर हाम्रो के भयो त? घ भयो है। यसरी गर्नुहोला। अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ। प्रश्न नम्बर 5 मा जानुभन्दा पहिले मैले तपाईँलाई पिडिएफ लेटर प्रदान गरेँ। आजको पिडिएफ लेटर रहेको छ ए। अस्तिको पिडिएफ लेटर मैले तपाईँलाई अस्ति दिएको थिएँ। अस्तिको पिडिएफ लेटर मैले तपाईँलाई भनेन, त्यो तपाईँ भिडियो हेरेरै जानकारी लिनुहोला। आजको पिडिएफ लेटर ए, जम्मै पिडिएफ लेटरहरू कलेक्ट गरेर शनिबार मलाई मेल गर्नुहोला। मेरो मेल एड्रेस मैले अस्तिको भिडियोमा दिएको छु, त्यो भिडियो हेरेर जानकारी पाउनुहोला। पाँचौँ नम्बरमा हामी राजमार्गतर्फ गएका छौँ। राजमार्ग पनि परीक्षामा धेरै महत्त्वपूर्ण हो, ती सोध्ने नै गरेको हुन्छ। पाँचौँ नम्बरमा पहिलो राजमार्गमा महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग छ। अनि समूह खमा चाहिँ H01, H02, 03 र 04 दिएको छ। अब यो कुन राजमार्ग कहाँ हो भनेर हामीले जोडा मिलाउनु पर्ने छ। महेन्द्र राजमार्गको जोडा मिलाएँ मैले। महेन्द्र राजमार्गको कोड नम्बर हाम्रो 1 रहेको छ। महेन्द्र राजमार्ग नेपालको सबैभन्दा ठुलो राजमार्ग, कोड नम्बर पनि 1 हो। अनि त्रिभुवन राजमार्गको नेपालको कोड रहेको छ 3। अनि त्यसभन्दा पछि त्रिभुवन राजपथको कोड रहेको छ 2 र पृथ्वी राजमार्गको कोड रहेको छ 4। 1 3 2 4, 1 3 2 4 भयो। 1 3 2 4 अप्सन मध्ये जुन अप्सनमा छ त्यो अप्सन चाहिँ हाम्रो राइट मानिन्छ। अनि हाम्रो अप्सनमा 1 3 2 4 चाहिँ घमा रहेको छ। हेर्नुहोस् त, घमा 1 3 2 4 रहेको छ। त्यसैले त्यसको आन्सर पाँचौँ नम्बरको आन्सर के रहेछ त? हाम्रो घ रहेछ। अब छैटौँ प्रश्नतर्फ गएँ म। छैटौँ प्रश्नमा पनि यसरी जोडा मिलाउने नै दिएको छ। यसमा चाहिँ राजमार्ग र अन्तर्राष्ट्रिय कोडहरू, त्यो राजमार्ग र अन्तर्राष्ट्रिय कोड, नेपालको राजमार्गको अन्तर्राष्ट्रिय कोड सम्बन्धी दिएको छ। अघि नेसनल कोड थियो, अब अन्तर्राष्ट्रिय कोडमा हेर्नुहोस्। अन्तर्राष्ट्रिय कोडमा महेन्द्र राजमार्गको यो अन्तर्राष्ट्रिय कोड पनि एकदम महत्त्वपूर्ण छ, यो क्विजमा पनि सोध्ने गर्छ र अहिले चाहिँ यसरी जोडा मिलाउनेमा सोधेको छ। यो एकदम ध्यान दिनु होला। यो तपाईँलाई आउँदैन भने टिपोट समेत गरेर राख्नको लागि मैले तपाईँलाई आग्रह गरेँ, यो टिपोट गरेर पनि राख्नु होला। ल हेर्नुहोस् त, महेन्द्र राजमार्गको कोड रहेको छ 2, राष्ट्रिय कोड रहेको छ 2 रहेको छ। 2 कतिमा छ त? 1मा छ। हामीले महेन्द्र राजमार्गको अगाडि 1 नै लेख्यौँ। अनि त्यसभन्दा पछि अरनिकाको राजमार्ग, अरनिक राजमार्गको राष्ट्रिय कोड रहेको छ 5 रहेको छ। 5 कतिमा छ त? 2मा छ। हामीले अरनिको राजमार्गको पछाडि 2 नै लेख्यौँ। सिद्धार्थ राजमार्गको कोड रहेको छ 41, यो कतिमा छ? 3मा छ, यसको अगाडि 3 लेख्यौँ। पृथ्वी राजमार्गको कोड रहेको छ, माफ गर्नु, सिद्धार्थ राजमार्गको कोड रहेको छ 48, 48को अगाडि 4 छ, सिद्धार्थको अगाडि हामीले 4 लेख्यौँ। र पृथ्वी राजमार्गको कोड रहेको छ 41, 41 को अगाडि 3 छ। मैले सरसर्ती यो तपाईँलाई कोड जोडा पनि मिलाइदिएँ। महेन्द्र राजमार्गको A2 यो ठिकै छ, महेन्द्र राजमार्गको चाहिँ A2 नै हुन्छ। अरण्यको राजमार्गको पनि A5 हुन्छ, यो पनि ठिक छ। सिद्धार्थ राजपथको A48 हुन्छ भने पृथ्वी राजमार्गको A41 हुन्छ। यो कोड मैले टिक लगाएँ। अप्सन हेर्दाखेरि अप्सन बीमा A4, B2, C4 र D3 दिएको थियो। अप्सन बी नै हाम्रो राइट भयो। त्यस्तै तल दिएका सडकको लम्बाइ किलोमिटरका आधारमा लामोबाट छोटो क्रम कुन सही हो भनेर दिएको छ। अब त्यो हामीले किलोमिटरको आधारमा कुन सही हो भनेर लामोदेखि छोटो, पहिले लामो त्यसभन्दा छोटो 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 कुन सही छ त्यो हामीले थाहा पाउनु पर्नेछ। ल हेर्नुहोस् त, सिद्धार्थ राजमार्ग सबैभन्दा पहिले सिद्धार्थ राजमार्ग दिएको छ। सिद्धार्थ राजमार्ग सबैभन्दा ठुलो हो, ठिकै छ। त्यसभन्दा पछि पृथ्वी राजमार्ग ठुलो छ, यो पनि ठिकै छ। त्यसभन्दा पछि मदन भण्डारी मार्ग भनेको छ। मदन भण्डारी मार्गभन्दा अरण्यको राजमार्ग चाहिँ ठुलो हुन्छ। अप्सन ए मिलेन, काटिदियौँ हामीले। अप्सन बीमा हेरौँ, सिद्धार्थ राजमार्ग सबैभन्दा ठुलो हो, ठिक छ। त्यसभन्दा पछि रत्न राजमार्ग भनेको छ, होइन, रत्न दोस्रोमा चाहिँ पृथ्वी राजमार्ग होस्, रत्नभन्दा पृथ्वी राजमार्ग ठुलो छ, यो पनि मिलेन। तेस्रोमा हेरौँ, सिद्धार्थ राजमार्ग ठिकै छ, सबभन्दा ठुलो हो। दोस्रोमा पृथ्वी राजमार्ग यो पनि ठुलो हो, ठिकै छ। तेस्रोमा अरण्यको राजमार्ग यो पनि ठुलो हो, ठिकै छ। चौथोमा मदन भण्डारी मार्ग भनेको छ, मदन भण्डारी मार्ग र पाँचौँमा रत्न राजमार्ग भनेको छ। मदन भण्डारी भन्दा रत्न राजमार्ग चाहिँ ठुलो रहेको छ, त्यसैले यो हाम्रो मिलेन। अब घ नम्बरमा हेरौँ त, अब घको मिल्ने भइ नै हाल्यो। सिद्धार्थ राजमार्ग सबैभन्दा ठुलो, त्यसभन्दा पछि ठुलो अरण्यको राजमार्ग, पृथ्वी राजमार्ग, त्यसभन्दा ठुलो अरण्यको राजमार्ग, त्यसपछि रत्न राजमार्ग र मदन भण्डारी मार्ग। अप्सन डी घ हाम्रो राइट भयो। ल अब अप्सन क्वेसन नम्बर 8 मा गयौँ। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। 1 नम्बरमा मोहन आकाशवाणी सेवाको सुरुवात 2004 सालमा भएको हो, ठिकै हो। आकाशवाणी सुरुवात 2004 सालमा भएको हो, यो ठिक लगाउनुहोस्। बीमा रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 साल चैत्र 20 गते भएको हो, यो पनि ठिकै हो। ए र बी दुवै ठिक। अब ए र बी दुवै ठिक कहाँ लेख्या छ? कमै लेख्या छ। ए र बी दुवै ठिक भइहाल्यो। अब हामी 9 नम्बरमा गयौँ। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। 9 नम्बरमा हेर्नुहोस् त, सन् 1992मा इन्टरनेटलाई व्यापारिक प्रयोजनका लागि खुल्ला गरिएको थियो। 1992मा इन्टरनेटलाई व्यापारिक प्रयोजनको लागि खुल्ला गरिएको थियो, ठिकै हो, 1992बाट सुरु गरिएको थियो। दोस्रोमा सन् 1994मा नेपालमा इन्टरनेट प्रविधिको सर्वप्रथम सुरुवात मर्कान्टाइल कम्पनीले गरेको थियो। मर्कान्टाइल कम्पनीले गरेको थियो, यो पनि ठिकै हो। ए र बी दुइटै ठिक। ए र बी दुइटै ठिक कुन अप्सनमा दिएको छ त? कमै दिएको छ। ए र बी दुवै ठिक, क राइट आन्सर भयो। अब 10 नम्बरमा गयौँ हामी। तलका भनाइको विचार गर्नुहोस्। एकमा नेपाल राष्ट्र बैङ्कको स्थापना 2014 वैशाख 12 गते भएको हो। 2014 वैशाख 12 गते भएको हो, गलत। नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर हिमालय शमशेर जबरा हुन्। नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर हिमालय शमशेर जबरा हुन्, यो ठिक। एक गलत दुई ठिक कहाँ दिएको छ हेर्नुहोस् त। एक गलत दुई ठिक कहाँ दिएको छ? एक गलत दुई ठिक भनेको गमा दिएको छ, त्यसैले 10 को आन्सर हाम्रो के भयो त? ग भयो। अब 11मा जाउँ हामी। 11 नम्बरमा हेर्नुहोस् त, तलका भनाइ विचार गर्नुहोस्। एकमा नेपालमा सामाजिक कलङ्कका रूपमा रहेको दासी प्रथाको अन्त्य 1977मा भएको हो। दासी प्रथाको अन्त्य 1977मा भएको हो, होइन। दोस्रोमा दास प्रथा अन्त्य गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्, हुन्, हुन्। एक गलत दुई ठिक। एक गलत दुई ठिक कति नम्बरमा दिएको छ त? गमा दिएको छ। ग को एक गलत दुई ठिक। अब प्रश्न नम्बर 12 तर्फ गयौँ हामी। तलका भनाइ विचार गर्नुहोस्। एक, इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट हुन्। इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट हुन्। दोस्रोमा दिएको छ हुन्। क्रिसमस पर्वमा जिसस क्राइस्टको जन्मको उपलक्ष्यमा डिसेम्बर 25 देखि 9 वर्ष सुरु नहुँदासम्म मनाइन्छ। र तेस्रोमा जिसस क्राइस्टलाई गोली हानी हत्या गरिएको हो भनेको छ। यसमा यसमा जिसस क्राइस्टलाई गोली हानी हत्या गरिएको हो होइन, तर जिसस क्राइस्ट एक ठिक भयो, दुई ठिक भयो, तेस्रो चाहिँ गलत भयो। अब हेर्नुहोस्, एक ठिक, दुई ठिक, तेस्रो गलत भनेको चाहिँ कुन अप्सनमा दिएको छ? अप्सन खमा दिएको छ। 12को अप्सन खमा दिएको छ, 1 र 2 ठिक, 3 गलत, ख नै राइट आन्सर भयो। अब क्वेसन नम्बर 13मा हेर्नुहोस् त, तलका भनाइहरू विचार गर्नुहोस्। एकमा किराँत धर्मगुरु फाल्गुनन्द नेपालका राष्ट्रिय विभूति हुन्। फाल्गुनन्द नेपालका राष्ट्रिय विभूति हुन्, मजाले हुन्। दोस्रोमा हेर्नुहोस्, हरेक वर्ष कार्तिक 25 गते फाल्गुनन्दको जन्म जयन्ती मनाइन्छ। मनाइन्छ, यो पनि ठिकै हो, मनाइन्छ। एक ठिक, दुई ठिक। तेस्रोमा हेर्नुहोस्, नेपाल सरकार मन्त्री परिषदले फाल्गुनन्द जन्म जयन्तीका दिन किराँत धर्मावलम्बीका लागि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो पनि ठिक। एक ठिक, दुई ठिक, तिन ठिक, एक ठिक, दुई ठिक, सबै ठिक, तिन सबै ठिक भनेपछि अप्सन क हाम्रो राइट भयो। अब प्रश्न नम्बर 14मा गयौँ हामी। प्रश्न नम्बर 14मा बौद्ध धर्मसँग सम्बन्धित कुराहरूको बारेमा र त्यो विहारहरू कुन कुन देशमा पर्छ त्यो चाहिँ हामीले छानेर लेख्नुपर्ने छ। त्रिपिटक महाविहार, त्रिपिटक महाविहार चाहिँ हाम्रो कहाँ पर्छ त? त्रिपिटक महाविहार तिब्बतमा पर्ने गर्छ, तिब्बतमा पर्ने गर्छ, लगाइहालौँ। तिब्बतमा। स्वर्णशिला महाविहार, स्वर्णशिला महाविहार थाइल्यान्डमा पर्छ। तक्षशिला महाविहार, तक्षशिला पाकिस्तानमा पर्छ र विक्रमशिला महाविहार चाहिँ भारतमा पर्छ। अब हेर्नुहोस् त, ए को 2, बी, ए को 2, बी को 1, सी को 4 र डी को 3। ए को 2, B 1, C 4, D 3 खमा छ, ख हाम्रो राइट भयो। अब त्यस्तै आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15 तर्फ गयौँ। प्रश्न नम्बर 15मा नाच र समूह जोडा, नाच र जातिबीच जोडा मिलाउनु पर्नेछ। चण्डी नाच, प्रश्न नम्बर 15मा हेर्नुहोस्, चण्डी नाच कहाँ पर्छ, कुन जातिले मनाउँछ? राईले, राईमा जोडा मिलाउँ। च्याङब्रुङ नाच, च्याङब्रुङ नाच कसले मनाउँछ त? लिम्बूले मनाउँछ, लिम्बूमा जोडा मिलाउँ। पुटपुटे नाच, पुटपुटे नाच गुरुङले मनाउँछ, गुरुङमा जोडा मिलाउँ। पाङदुरे नाच, पाङदुरे नाच चाहिँ मगरले मनाउँछ, मगरमा जोडा मिलाउँ। ए को 3मा बनायो, ए 3 लेख्ने, बी को कहाँ भयो त? 4 भयो, बी को 4 भयो, सी को 2 भयो, डी को 1 भयो। कहाँ छ? A 3 B 4 C 2 D 1, हाम्रो अप्सन डी कमा रहेको छ, A3 B4 C2 D1, option क हाम्रो राइट आन्सर। आजको लागि विविध जोडा मिलाउने प्रश्न उत्तर यति नै। बाँकी विभिन्न लोकसेवा सम्बन्धी जानकारीको लागि तपाईँ ट्रिकी वर्ल्ड युट्युब च्यानलमा जोडिनको लागि आग्रह गरेँ। ट्रिकी वर्ल्ड युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ र ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो फेसबुक ग्रुपमा जोडिनुको लागि दिनेश बजगाई सर्च गरेर फेसबुक म्यासेजमा मलाई म्यासेज गर्नुहोला, म तपाईँहरूलाई म्यासेन्जर ग्रुपमा राखिदिनेछु। आजको लागि यति, तपाईँहरूको बाँच म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।